पालो आएको छ, त्यसको लागि हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। र त्यसको साथसाथै नयाँ ब्याचको पनि एन्ट्री भएको छ। नयाँ ब्याचका विद्यार्थीहरूलाई पनि ज्ञानोदयमा एउटा सुखद अनुभव होस् र शैक्षिक भविष्यका लागि यहाँहरूको जग बलियो बनाउन सकोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला अघि प्रिन्सिपल म्यामले पनि भनिसक्नु भएको छ, यहाँ थुप्रै विद्यार्थीहरू आउनुहुन्छ, कतिजना विद्यार्थीलाई फर्काउनु पर्याप्त रूपमा छैनन् भन्नुभएको छ। र त्यो भौतिक पूर्वाधारहरू विशेष गरी बिल्डिङ बनाउने काम तर त्यसमा केही टेक्निकल अवरोधहरू आएको कुरा पनि उहाँले जानकारी गर्नुभएको छ र त्यही अनुसार हामीले महानगरपालिकाले यसलाई सहजीकरण गर्नका लागि हामी काम अघि बढाउने पनि यहाँलाई जानकारी गराउन चाहन्छु। पालिकाले सङ्घबाट आउने बजेट भन्दा पनि बाहेक पनि थुप्रै हामीले लगभग योभन्दा अघिल्लो सालको हेर्ने हो भने लगभग 3 अर्ब पुग नपुग हामीले शिक्षाकै लागि लगानी गरेका छौँ। त्यसको एउटै मात्र उद्देश्य के हो भने गुणस्तरीय शिक्षा सबैको पहुँच योग्य हुन सकोस्, सबै विद्यार्थीहरूले शिक्षा र त्यसमा पनि अझ गुणस्तरीय शिक्षा पाउन सकुन्। हाम्रा विद्यालयमा भएका बालबालिकाहरू, विद्यार्थीहरू उहाँहरूले सिकाइमा कुनै पनि हिसाबमा कम्प्रोमाइज गर्न नपरोस् भनेर पनि लगानी गरिएको हो। र त्यही क्रममा हामीले विभिन्न कार्यक्रमहरू विद्यार्थीका लागि बुक फ्री फ्राइडे जस्ता विभिन्न नयाँ क्रिएटिभ कार्यक्रमहरू मात्र ल्याएनौँ, शिक्षकहरूको लागि पनि हामीले टिचर कलेज प्रोग्राम जस्तो क्रिएटिभ प्रोग्राम पनि ल्यायौँ, जसले गर्दाखेरि शिक्षकको पनि क्षमता विकास हुँदै जानुपर्छ, जसले गर्दाखेरि विद्यार्थीहरूलाई सही ढङ्गबाट र समयको माग अनुसार हामीले शिक्षा दिन सकौँ भनेर निरन्तर रूपमा कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ। चालु नयाँ आर्थिक वर्षका लागि पनि शिक्षामा भौतिक पूर्वाधारदेखि लिएर शिक्षाका सुधार गर्नुपर्ने पक्षहरूमा मूर्त रूपमा अमूर्त रूपमा गर्नुपर्ने कामहरूमा पनि लगानी गर्नका लागि महानगरपालिकाले बजेट छुट्याएको सोही अनुसार विभिन्न कार्यक्रमहरू तय गरेका छौँ र यसमा पनि ज्ञानोदयसँग पक्कै पनि सहकार्य हुने नै छ। र यो बाहेक पनि विद्यार्थीहरूको लागि विशेष गरी 6जना 4 आउट अफ 4 GPA ल्याउन सफल हुनुभएको छ, त्यसका लागि पनि ज्ञानोदय परिवारलाई हृदयदेखि नै बधाई दिन चाहन्छु। र यो अङ्क अझ धेरै बढ्दै जाओस्, 6बाट 12, 12बाट अझ धेरै बढ्दै जाओस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र यसपटक पहिलेको वर्षभन्दा एसईईको नतिजा पनि राम्रो भएको, पहिले 88% जति रहेको र यसपालि लगभग 93%, 100% विद्यार्थीहरू उत्तीर्ण हुने टार्गेट लिनुहुनेछ भन्ने पनि आशा गर्दछु। र त्यो समयमा अझ हामी छुट्टै हिसाबले सेलिब्रेट पनि गर्न सकौँ। र त्यसको साथसाथै विद्यार्थीहरूलाई पनि अब नयाँ अध्याय सुरु हुँदैछ भन्ने लाग्छ, डर होला, नर्भसनेस पनि होला, कतिलाई चाहिँ एकदमै धेरै एक्साइटमेन्ट पनि हुनसक्छ। छुट्टै फरक वातावरणमा जाँदै हुनुहुन्छ, साथीहरू कतिजना छुट्टिँदै हुनुहुन्छ, कतिजना सँगै अझै पनि पढ्दै हुनुहुन्छ होला। र यहाँहरू सबैजनालाई एउटै शुभकामना दिन चाहन्छु, सदैव जिपिए धेरै ल्याउनु सबै विद्यार्थीको उद्देश्य हुन्छ, त्यो सँगसँगै सिकाइलाई पनि जोड दिनुहोला। Because ultimately हाम्रो करियर, हाम्रो जीवन केले डिसाइड गर्छ भन्दाखेरि त्यो अङ्कले भन्दा पनि हाम्रो सिकाइले डिटरमाइन गर्छ अथवा भनौँ मापन गर्छ। त्यसकारण सिकाइलाई पहिलो प्राथमिकतामा राखेर यहाँहरूको शैक्षिक यात्रा अझ सुमधुर होस् भन्ने कामना गर्दछु। र अघि जिपिएकै कुरा गर्दाखेरि पनि 4 आउट अफ 4 ल्याउने विद्यार्थीहरू 5जनालाई हामीले सर्टिफिकेट दिइसक्यौँ जस्तो लाग्यो। 6जना मध्ये 5जना चाहिँ गर्ल्स हुनुहुँदो रहेछ, एकजना चाहिँ बोइज हुनुहुँदो रहेछ। बोइजहरूलाई अल the best next इयरको लागि भन्न चाहन्छु र गर्ल्सहरूलाई keep it up, I'm so happy र एकदमै खुसी पनि लागेको छ यो सङ्ख्या बढ्दै गएको देख्दाखेरि पनि। र सबैजनालाई फेरि पनि थोरै नम्बर आयो भनेर हतोत्साहित हुने काम चाहिँ नगर्नुहोला। यो हिजोको सक्नुहोस्, जहाँ गए पनि ज्ञानोदयको विद्यार्थी हो है भनेर स्ट्यान्ड आउट हुन सक्नुहोस्। धेरै धेरै शुभकामना छ, धन्यवाद।